प्रश्न नम्बर 1, आयुर्वेदिक दबाईको खोजी गर्ने पहिलो देश कुन हो? Option A Bharat, option B Nepal, option C चीन, अप्सन डी अमेरिका। यसको सही उत्तर रहेको छ अप्सन ए भारत। प्रश्न नम्बर 2, शून्यको आविष्कार कसले गरेका हुन्? Option A Charles Darwin, option B Alva Edison, option C Louis Pasteur, option D Aryabhata. यसको सही उत्तर रहेको छ अप्सन डी आर्यभट्ट। प्रश्न नम्बर 3, राष्ट्रकवि माधव प्रसाद घिमिरेको मृत्यु कहिले भएको थियो? अप्सन ए विक्रम सम्वत 2077 भाद्र 1, अप्सन बी विक्रम सम्वत 2077 भाद्र 2, अप्सन सी विक्रम सम्वत 2077 भाद्र 3, अप्सन डी विक्रम सम्वत 2077 भाद्र 4। यसको सही उत्तर रहेको छ अप्सन बी विक्रम सम्वत 2077 भाद्र 2। प्रश्न नम्बर 4, लुम्बिनी प्रदेशको राजधानी कहाँ अवस्थित छ? Option A Butwal, option B Kapilvastu, option C Deukhuri, option D Nepalgunj. यसको सही उत्तर रहेको छ अप्सन सी देउखुरी। प्रश्न नम्बर 5, नेपालको सबैभन्दा ठुलो गुफा कुन जिल्लामा अवस्थित छ? Option A Kaski, option B Tanahun, option C Gulmi, option D Parbat. यसको सही उत्तर रहेको छ अप्सन बी तनहुँ। प्रश्न नम्बर 6, गण्डकी प्रदेशको पहिलो मुख्यमन्त्री को हुन्? Option A Lila Bahadur Tharu, option B Shankar Pokharel, option C Prithvi Subba Gurung, option D Dhanraj Gurung. यसको सही उत्तर रहेको छ अप्सन सी पृथ्वी सुब्बा गुरुङ। प्रश्न नम्बर 7, नेपालको अन्तरिम संविधान 2063 कहिले जारी भएको थियो? अप्सन ए विक्रम सम्वत 2063 माघ 1, अप्सन बी विक्रम सम्वत 2063 माघ 3, अप्सन सी विक्रम सम्वत 2063 माघ 5, अप्सन डी विक्रम सम्वत 2063 माघ 8। यसको सही उत्तर रहेको छ अप्सन बी विक्रम सम्वत 2063 माघ 3। प्रश्न नम्बर 8, नेपालमा अङ्ग्रेजी शिक्षाको सुरुवात कसको पालाबाट प्रारम्भ भएको हो? Option A Bhimsen Thapa, option B Jangbahadur Rana, option C BP Koirala, option D Manmohan Adhikari. यसको सही उत्तर रहेको छ अप्सन बी जङ्गबहादुर राणा। प्रश्न नम्बर 9, नेपालको अन्तिम शाहवंश राजा को हुन्? Option A Birendra Shah, option B Tribhuvan Shah, option D Dipendra Shah, option D Gyanendra Shah. यसको सही उत्तर रहेको छ अप्सन डी ज्ञानेन्द्र शाह। प्रश्न नम्बर 10, जय भोलि निबन्धका लेखक को हुन्? Option A Laxmi Prasad Devkota, option B Bhupi Sherchan, option C Amar Neupane, option D Bhairav Aryal. यसको सही उत्तर रहेको छ अप्सन डी भैरव अर्याल। प्रश्न नम्बर 11, नेपालको राष्ट्रगान सयौँ थुङ्गा फुलका हामी कहिलेबाट लागू गरिएको हो? अप्सन ए विक्रम सम्वत 2064 साउन 15, अप्सन बी विक्रम सम्वत 2064 साउन 18, अप्सन सी विक्रम सम्वत 2064 साउन 20, अप्सन डी विक्रम सम्वत 2064 साउन 22। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2064 साउन 18। प्रश्न नम्बर 12, हाल नेपालमा राष्ट्रिय निकुञ्जको सङ्ख्या कति रहेको छ? अप्सन ए 10वटा, अप्सन बी 11वटा, अप्सन सी 12वटा, अप्सन डी 13वटा।
यसको सही उत्तर रहेको छ अप्सन सी 12वटा। प्रश्न नम्बर 13, चन्द्र शमशेरले दास प्रथाको अन्त्य कहिले घोषणा गरेका थिए? अप्सन ए विक्रम सम्वत 1981 वैशाख 1, अप्सन बी विक्रम सम्वत 1981 वैशाख 5, अप्सन सी विक्रम सम्वत 1981 वैशाख 7, अप्सन डी विक्रम सम्वत 1981 वैशाख 9। यसको सही उत्तर रहेको छ अप्सन ए विक्रम सम्वत 1981 वैशाख 1। प्रश्न नम्बर 14, पहिले परीक्षाको सुरुवात कुन देशबाट गरेको हो? Option A Bharat, option B चीन, option C America, option D बेलायत। यसको सही उत्तर रहेको छ अप्सन बी चीन। प्रश्न नम्बर 15, कुन फल खाँदा आँखा तेजिलो हुन्छ? अप्सन ए केरा, अप्सन बी अनार, अप्सन सी आँप, अप्सन डी गाजर। यसको सही उत्तर रहेको छ अप्सन डी गाजर। प्रश्न नम्बर 16, विश्वको सबैभन्दा धेरै गहुँ उत्पादन गर्ने देश कुन हो? अप्सन ए चीन, option B Bharat, option C America, option D Israel. यसको सही उत्तर रहेको छ अप्सन ए चीन। प्रश्न नम्बर 17, बिहारको दुःख भनेर कुन नदीलाई चिनिन्छ? Option A Karnali, option B Gandaki, option C Koshi, option D Rapti. यसको सही उत्तर रहेको छ अप्सन सी कोशी। प्रश्न नम्बर 18, हाल नेपालका राष्ट्रपति को हुन्? Option A Rambaran Yadav, option B Vidyadevi Bhandari, option C Nandabahadur Pun, option D Ramchandra Paudel. यसको सही उत्तर रहेको छ अप्सन डी रामचन्द्र पौडेल। प्रश्न नम्बर 19, कबड्डी खेलमा कतिजना खेलाडी हुन्छन्? अप्सन ए 3 जना, अप्सन बी 5 जना, अप्सन सी 7 जना, अप्सन डी 9 जना। यसको सही उत्तर रहेको छ अप्सन सी 7 जना। प्रश्न नम्बर 20, नेपालको संविधान 2072 कहिले जारी भयो? अप्सन ए विक्रम सम्वत 2072 असोज 3, अप्सन बी विक्रम सम्वत 2072 असोज 5, अप्सन सी विक्रम सम्वत 2072 असोज 7, अप्सन डी विक्रम सम्वत 2072 असोज 9। यसको सही उत्तर रहेको छ अप्सन ए विक्रम सम्वत 2072 असोज 3। आजको भिडियो कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनहरूमा पनि हजुरहरूको सल्लाह सुझाव प्रतिक्रिया बमोजिम नै म भिडियो बनाउने अवश्य लिएर आउनेछु भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त धन्यवाद।